के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै मैले नेपाली ऱ्यापरहरूले 2025मा सार्वजनिक गरेका सङहरूको बारेमा बार बार अपडेट दिइरहेको छु, जसमा आज पनि केही अपडेटहरू पर्न सफल भएका छन्।
चाहिएको thick ass, big boobs, big racks, give me loot, big bounce, move, थरी थरी मेरो रूप, क्र्याक क्र्याक गर्दैछु, निशाना हुन नि कहिले नि छु।
सुरुमा मानस घले र आरजीको तर्फबाट कोलाबोरेसन सङ आएको छ। ग्राइम the लुट रहेको सङको टाइटल अडियोको रूपमा यो सङ सार्वजनिक भएको थियो। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
I ain't a gang banger, but I bang bang when I'm wild. Grab the mic and I flow insane. Gang slang for the tribe. I'm to maintain my pride. I am the hangman for your trial.
त्यसै गरी 2025कै कुरा आइरहँदा एम पोइन्टले पनि थाके कि सोचाइ हो मेरो सङको चाहिँ म्युजिक भिडियो सार्वजनिक गरेका छन्। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
थाके कि सोचाइ हो मेरो, के लेख्न मन छैन, अड्किए बिचमा आज, टाढिँदैछु कि नजिक, छुट्याउन गाह्रो भो दुःख सब थाहा छ, म सिक्दैछु खुसी हुन, तिम्रो सपनाको बाटो पछ्याउने छु कहाँसम्म, डोर्याउने हातहरू बिर्सन्न, मुटुमा पिरसँगै तृष्णा।
त्यसै गरी आजको लागि अर्को अपडेट, ड्याडी चियरले पनि 2025को ढोका चाहिँ day by day music video सार्वजनिक गर्दै गरेका छन्। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
आइ धन्दा चलिरहेछ अक्खा डे बाई डे, घन्टा हान्दा जम्मा 15 हुन्थ्यो पे। सरी भन्छ तिमीले फोनमा गर्छौ के, ब्याङ्कमा नम्बर हेर म भन्दिन के, ना भन्दैन म के।
अब चाहिँ नेपाली हिपहपका ट्रेन्डिङ सङहरूको बारेमा जानकारी दिन चाहन्छु। नेपाली हिपहपका अहिले छवटा सङहरू चाहिँ ट्रेन्डिङमा रहेका छन्। याबी द गोटको तर्फबाट 3 हप्ता अगाडि कडक नेपाली म्युजिक भिडियो सार्वजनिक भएको थियो। 5 लाख भन्दा माथि भ्युज हिट गरेर 26 नम्बरमा ट्रेन्डिङ भइरहेको छ भने एमसी फ्लोको तर्फबाट 3 दिन अगाडि ठिक अडियो सङ सार्वजनिक भएको थियो। 1,80,000 भन्दा माथि भ्युज हिट गरेर 17 नम्बरमा ट्रेन्डिङ भइरहेको छ भने साइकोको तर्फबाट बाध्यता सङ चाहिँ 13 दिन अगाडि सार्वजनिक भएको थियो। 3 लाख भन्दा माथि भ्युज हिट गरेर 12 नम्बरमा ट्रेन्डिङ भइरहँदा 21 घन्टा अगाडि भिटेनको तर्फबाट जो जो सङ सार्वजनिक भएको थियो। 4 लाख भन्दा माथि भ्युज हिट गरेर 8 नम्बरमा ट्रेन्डिङ भएको छ भने 555को तर्फबाट एक दिन अगाडि बुढी 2 सार्वजनिक भएको थियो। 3 लाख भन्दा माथि भ्युज हिट गरेर 7 नम्बरमा ट्रेन्डिङ भइरहेको छ भने फाइनल्ली मिस्टर डीको तर्फबाट अक्खा सङ 2 हप्ता अगाडि सार्वजनिक भएको थियो। 10 लाख भन्दा माथि भ्युज हिट गरेर 3 नम्बरमा ट्रेन्डिङ भइरहेको छ। सम्पूर्णलाई हाम्रो तर्फबाट कङ्ग्रेचुलेसन भन्न चाहन्छौँ।
ओहो, सबै अक्खा छ, हाम्रो बारेमा गाउँठाउँमा चर्चा छ।
अघि दिउँसोको अपडेटमा मैले सर्वनाश र वाइल्ड मार्टिनको फिचरमा आएको 32 GB song चाहिँ युट्युबबाट रिमुभ भएको बताएको थिएँ। बिटमा केही समस्या भएको कारणले गर्दा चाहिँ त्यो भिडियो चाहिँ युट्युबबाट हटेको थियो। केही टाइमपछि केही कुरा मिलेर चाहिँ सर्वनाशले त्यो सङ चाहिँ ब्याक ल्याउने तयारीमा रहेका छन्। सर्वनाशको तर्फबाट लाइभमा केही अपडेटहरू आएको छ। के भनेका छन् सर्वनाशले, लाइभको केही पार्ट हेर्न सक्नुहुनेछ।
जुन प्रोड्युसरसँग काम गरेको त्यही प्रोड्युसरले गाना हानिदिरहेको। त्यो बिटै अरूलाई बेचिसकेको रहेछ गाइज। अनि लामो मलाई त के थाहा त नि। ल लामो लास्टमा त ब्रेकडाउन, ल कपिराइट हानिदिन्छ, ब्रेकडाउन कम भेजा भएको त यार, केटा हो, भेजा हुन्छ नि यार सुन्दाखेरि त। तर बिट चेन्ज गरेर गाइज होइन, त्यो त्यत्रो मेहनत गरेको छ, त्यो बिट चेन्ज गरेर अहिले एकछिनतिर म सायद अपलोड गर्छु होला। केटाहरूले माया देखाइदिनु पऱ्यो फेरि है त, एज अ मेमोरी। प्लस त्यसमा मेहनत पनि छ होइन, पैसा पनि गएको छ त्यस्तै त्यो अनुसारको होइन। मसँग त दुश्मनी त केही थिएन, मसँग दुश्मनी केही थिएन क्या, दुश्मनी त मसँग केही पनि थिएन। तर किन यस्तो भएर त मैले गाइज होइन, मैले टिजर हाल्ने बेलामै होइन, टिजर हाल्ने बेलामै त्यो बिट प्रड्युसरले चाहिँ, टिजर हाल्ने बेलामै त्यो म मेरो भन्नु खोजेको चाहिँ जुन मान्छेले चाहिँ कपिराइट हाने नि होइन, स्ट्राइक हाने नि होइन, ब्रेकडाउन गरे नि, उसले चाहिँ के भनेर चाहिँ मैले टिजर हाल्दाखेरि सबै स्क्रिनसट म्यासेजहरू मसँग छ क्या, तर मलाई थाहा थिएन के भयो के भयो गाइज होइन। 2-3 दिन त म त बाउलाई भएको थिएँ होइन, न्यु इयर सियर पनि सबै भयो 2024को होइन, 2024को 2025 त राम्रै भयो भनौँ न स्टार्टिङमा, अब के भन्नु, अब इपमा भएको हो नि त। त्यही हो, अब भिडियो एक्कासी त्यस्तो हुँदाखेरि ल ठिस खाइदिएर क्या, भरे यसो बुझ्दै गयो बुझ्दै गयो बुझ्दै गयो। वाइल्ड मार्टिनले पछि त्यो कपिराइट हान्ने मान्छेसँग होइन, कपिराइट हान्ने मान्छेसँग कुरा भएको रहेछ। लास्टमा त्यो बिट मुजी अर्कैलाई बेचिसकेको रहेछ। अनि प्लस अनि त्यसले स्क्रिनसट पनि पठाएको, त्यो मैले टिजर हाल्नुभन्दा अगाडि नै होइन उसलाई चाहिँ यो टिजर त हाल्यो, अब फुल भिडियो हाल्यो भने ब्रेकडाउन गरिदिन्छु भनेको रहेछ। भन्दै है सर्वनाशलाई, भन्दै है सर्वनाशलाई भन्दै है, त्यो हाल्नु हुँदैन है, म कपिराइट हानिदिन्छु है भनेर चाहिँ। तर त्यो बिट प्रड्युसरले चाहिँ मलाई भनेन गाइज होइन। त्यही हो, मैले चाहिँ मेरो गल्ती केही पनि छैन त्यसमा होइन। मैले चाहिँ मेरो र मार्टिनको तर्फबाट हामीले बेस्ट अफ the best दिएको थियो त्यो टाइममा होइन, टाइम दिएर टाइम लिएर। अनि त्यही हो, अब त्यो जुन हुनु नहुनुपर्ने चिज त्यो भइदियो होइन। अब त्यो भिडियो होइन मलाई डिलिट गर्न मन थिएन क्या, मैले डिलिट गरेँ हो भिडियो। राम्रो रेस्पोन्स आइरहेको थियो, राम्रो भ्यू आइरहेको थियो, मैले किन डिलिट गरेँ भने अब उताबाट त्यो उही नै स्ट्राइक हान्थ्यो, स्ट्राइक हानेर ब्रेकडाउन हानिदिइसकेपछि अनि मैले मेल गरेँ, मेल गरिसकेपछि दुईचोटि कुरा गरेँ उसँग, दुईचोटि होइन तिन चारचोटि कुरा नै गरेँ होइन। बरु ल ठिक छ ब्रदर, अब हालिहालेँ होइन, बरु I will pay you होइन, कति चाहिन्छ बरु तिमीले कतिमा किनेको त्यसको बरु डबल बिट डबल पैसा दिएर अर्को एउटा बिट पनि किनिदिन्छु भने मसँग त प्रुफ पनि छ, मैले मेल गरेको क्या गाइज है होइन। तर उसले मनी होइन, किनभने हाम्रो पहिलाको साइफरको बिट हो, एक वर्ष अगाडिको बिट हामीले युज गरेको थिएन होइन। त्यही भएर चाहिँ हामीले चाहिँ बिस्तारै गर्ने भनेर सोचेको थियो, तर यस्तो हुन्छ भनेर सोचेको थिएन। कल बब रे, अब लास्टमा त गयो आफ्नै प्रड्युसरले गाँड हानिदिएर क्या। अनि के खान्छ त, अनि चिरपट खान्छ कि के खान्छ, बाँस खान्छ कि के खान्छ यार। त्यस्तो भएपछि त यार त्यसपछि त बाँकी राख्ने कुरो हुँदैन नि त यार।
अब चाहिँ भने एउटा अपकमिङ सङको बारे जानकारी दिन चाहन्छु। अपकमिङ सङको कुराकानी गर्नुपर्दा यङ वेबको तर्फबाट सङ आउँदैछ। सङको टाइटल रहेको छ रोयल। मैले छोटो पार्ट लिएको छु पर्फर्मेन्स गरेको, तपाईँले गएर हेर्न सक्नुहुनेछ। फुल सङ कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
खानदानी छोरो हल्का रोयल, नेपालभरि ग्याङ्स मेरो कति कति रोयल भन्ने भेटिन कोही पनि आमा ब्याड बोय, ज्याटाभित्र लुकाएर राखेको त्यो धारिलो घोप्टे खोइ, सामान पाए पास बिचाउँदै कतिको लास, रोयल लाइफ के को बाल पैसा फाला फाल छिरे कारागार, कारोबार मिलाउने टन्नै छ यार, गोर्खालीको छोरो वार हामी रुन्छु बारम्बार।
त्यसै गरी आजको लागि अर्को अपडेट डिस सम्बन्धी अपडेट दिन चाहन्छु। स्याडोलाई चाहिँ डिस सार्वजनिक भएको छ। ऱ्याप स्टार ब्ल्याङ्क्सको तर्फबाट तोर्पे टाइटलमा चाहिँ स्याडोको लागि डिस सार्वजनिक भएको छ। म्युजिक भिडियोको साथमा तपाईँले गएर चेक गर्न सक्नुहुनेछ। त्यसै गरी आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट मिस्टर पाण्डेको तर्फबाट पर्न सफल भएको छ। 2025मा मिस्टर पाण्डेले फेरि एकचोटि यमबुद्ध दाईलाई सम्झिएका छन्। ट्रिब्युट टु यमबुद्ध सङ चाहिँ सार्वजनिक गरेका छन् म्युजिक भिडियोको साथमा, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
टाढैबाट भए पनि पर्छु आज शरण, जीवन अनि मृत्यु यस्तै रहेछ यहाँको चलन। बाँचुन्जेली कसैले नै सोधेन नि खबर, तर मरेपछि बन्न खोज्छन् आलो घाउमा मलम। नाम उसको यम अनि बुद्ध जस्तै शुद्ध, गीत उसको बच्चादेखि बुढा सबले सुन्छ। जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु, तर कतिपय पीडाहरू भित्रभित्रै हुन्छ।
आजको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।